हामीले जुन एउटा इमिग्रेसन भनिन्छ अङ्ग्रेजीमा, नेपालीमा ठेट शब्द त आएन, तर इमिग्रेसन अफिसमा अब जसरी चाहिँ भुटानी गैर भुटानी भन्ने खाले कुरोहरू छुटाउने गर्थ्यो र त्यसमा अब अलिकति हामी चाहिँ गैर भुटानीको रूपमा चाहिँ सरकारको नाममा ठहरिएको हामी एउटा परिवार, एउटा व्यक्ति म पनि हो, जसमा भुटानमै जन्मे भुटानी भनेर आफूलाई ठानिन्थ्यो, तर अर्को पक्षबाट चाहिँ गैर भुटानीको रूपमा देख्ने उहाँहरूको दृष्टिकोण रहेको हुनाले त्यसमा हाम्रो सोच र उहाँहरूको सोचमा मिल्न गएन र मिल्न नगर्ने क्रममा त्यो बेला चाहिँ आफूलाई यति गहन भारी आफूले बोकेको जस्तो भयो कि, किनभने एउटा ठुलो छोरा भएको नाताले, किनभने हाम्रो नेपाली परिवेशमा ठुलो छोराले चाहिँ घर आमा बुवाको जुन बिँडो थान्नुपर्ने भएको हुनाले मलाई त्यो भार चाहिँ मैले महसुस गरेँ त्यो बेला, जसरी देश निकाला भयो। अन्त एउटा सम्झना चाहिँ के छ भनेदेखि हाम्रो एउटा कुकुर थियो, रकी भन्ने कुकुर थियो। हामी चाहिँ आसाम भन्ने जग्गामा बोर्डर लगतै हाम्रो चाहिँ आसाम बोर्डरमा थियो। हामी त्यहाँ कसैको घरमा बास बसेका थियौँ, 4-5 महिनाको बास। त्यहाँदेखि हामीसँग भुटान निकाला हुँदाखेरि हामी 5 जनाको परिवार, मेरो एकजना भाइ, एकजना बहिनी, आपा आमा र एउटा कुकुर +1 भनौँ न। अन्त पछाडि अब रेफ्युजी क्याम्पमा जाने निर्णय भयो हाम्रो चाहिँ, हाम्रो जुन कुकुर थियो रकी भन्ने त्यो लान सकिएन र त्यो सम्झना अझ पनि छ कि हामी ट्रकको पछाडि हाम्रो परिवारहरू चाहिँ एउटा भारीमाथि चाहिँ हामी बसेको थियौँ। म चाहिँ प्रत्यक्ष मलाई त्यो याद छ। र कुकुरलाई लान नपाउने भन्ने एउटा गाईकै कुरो सुनेको हुँदा चाहिँ हामीले कुकुरले जहाँ बसेको थियौँ त्यो घरलाई नै हामीले छोडेको थियौँ। बिचरा रकीले हामीलाई चाहिँ धेरै परसम्म पछ्याएको सम्झना अझ पनि छ। त्यो सम्झना त्यो बेलामा म 18 वर्षको हुँ।
कति वर्ष हुन्थ्यो त्यो बेलामा?